क्लास 9 को सब्जेक्ट नेपाली एकाइ 3 है, क्रेसाबारीको चाहिँ युनिट 3 अथवा चाहिँ च्याप्टर 3 को नयाँ पाठ्यक्रम अनुसार सोलुसन लगाइसकेको छु है। अहिलेसम्म यो च्यानललाई सब्सक्राइब र यो च्यानललाई अहिलेसम्म लाइक र यो भिडियोलाई सब्सक्राइब गरेको छैन भने यो भिडियोलाई सुरु अन्तिमसम्म हेर्नु र आफ्नो साथीमा पनि सेयर गर्नु होला है। ल यिनीहरूको क्रेसाबारीको पुरै क्वेसनहरूको सोलुसन अब हेर है। यहाँ अब हेर चाहिँ यहाँ क्रेसाबारीको रहेको छ नि। यहाँ 1 मा के दिएको छ भने दिएको शब्द र तिनीहरूको अर्थबीच जोडा मिलाउनु पर्ने हुन्छ है। अब यतापट्टि चाहिँ शब्द दिएको छ भने यतापट्टि चाहिँ अर्थ दिएको छ है। अब यसलाई म माथि गर्छु है। अब माथि गरिसकेपछि यहाँ हेर, अब चाहिँ गुणस्तरीय रहेको छन्। ए शब्द दिएको छ भने यसको अर्थ के हुन्छ भने चाहिँ यहाँ गुणस्तरीय राम्रो भएको हुन्छ। अब चाहिँ यहाँ है गोलमेड हुन्छ भनेको, गोलमेड भनेको त्यसको अर्थ के हुन्छ र बोट बिरुवाका वरिपरि भएका झारपात र उलेख अथवा गोडको काम गर्नुपर्ने हुन्छ है। अब चाहिँ तपाईँहरूको यहाँ हेर खाल र खाल्डोको चाहिँ के हुन्छन्, खोल्टो हुन्छ है। बालीको के हुन्छन्, कृषि हुन्छ है। लट्टोको के हुन्छ, सानो एक प्रकारको हुन्छ। अब यसलाई 2 नम्बर हेर है। अब तिनीहरू विभिन्न क्षेत्रमा प्रयोग गर्न है परिभाषिक तथा प्राविधिक तथा पारिभाषिक शब्द पढ्नुहोस् र तिनीहरूको अर्थको छलफल गर्नुहोस्। अब चाहिँ यहाँ हेर, अब चाहिँ यहाँ के लेख्नु, पारिभाषिक शब्द र प्राविधिक शब्द पढेर चाहिँ यसको के गर्नुपर्छन्, छलफल गर्नुपर्छन्। ल यो अलि लामो भएको कारणले म यसलाई बताएको छु। ल यसलाई म छिटो छिटो गरिदिन्छु अनि त्यसपछि चाहिँ तपाईँहरूलाई फेरि यसको के गर्नुपर्छ, छलफल गर्नुपर्ने हुन्छ है। ल यसलाई म माथि गरिदिन्छु अनि माथि गरिसकेपछि 3-4 वटा अनुच्छेद, 5-6 वटा राम्रोसँग हेर्नु होला। अनि यो चाहिँ तपाईँहरूको जुन च्याप्टर 3 छन् त्यो धेरै स्टुडेन्टहरू कमेन्ट गर्नुभएको छ सर, अनि चाहिँ क्लास 9 को क्रेसाबारीको चाहिँ युनिट 3, 4, 5, 6, 7, 8, 9, 10, 11 र एन्ड 2 एन्ड 1 लाई चाहिँ सोलुसन बनाइदिनुहोस् भनेर है, यस्तै भिडियोसहित। त्यसैको लागि म चाहिँ आज सोलुसन लगाइसकेको छु है। पुरै भिडियो हेरेको छैन भने चाहिँ तपाईँहरू यही च्यानलमा जानुहोस्, प्लेलिस्टमा गएर चाहिँ तपाईँहरू पुरै भिडियो हेर्न सक्नुहुन्छ है राम्रोसँगले। अनि चाहिँ तपाईँहरू यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नु होला र कुनै पनि समस्या भयो भने चाहिँ तपाईँहरू कमेन्ट गरेर सक्नुहुन्छ, तर चाहिँ छैन भने यो भिडियोलाई हेरेर चाहिँ आफ्नो समस्यालाई समाधान गर्न सक्नुहुन्छ है। चाहिँ तपाईँहरूले यसो कमेन्ट गर्नुभएको थियो भने म चाहिँ यो भिडियोलाई उपस्थित भइसकेको छु। अब चाहिँ तपाईँहरूको 1 देखि लिएर युनिट अथवा च्याप्टर 1 देखि लिएर अनि जतिसम्म छन् त्यतिको पुरैको सोलुसन म यही च्यानलमा हालिसकेको छु। अहिलेसम्म गएर हेरेको छैन भने छिटोभन्दा छिटो गएर प्लेलिस्टमा गएर चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ है। तर प्लेलिस्ट कसरी आउँछ भने यहाँ तपाईँहरूको यो प्रोफाइलमा जानु होला। प्रोफाइलमा यहाँ यता लेख्नुहुन्छ अनि यहाँ लेखिएको हुन्छन् भनेको भिडियो र सर्ट भिडियो, यहाँ प्लेलिस्ट, यता चाहिँ फोटो त्यस्तै लेख्नु उहाँले हुनुहुन्छ। त्यसमा चाहिँ यहाँ पढेर माझासँग क्लिक गरेर आफ्नो पुरै बायोडाटा हेर्न सक्नुहुन्छ है। तर चाहिँ तपाईँ यो भिडियोलाई सुरुको अन्तिमसम्म हेर्नु होला। कुनै पनि समस्या भयो भने चाहिँ तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ है। ल चाहिँ तपाईँ यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्दै जानु होला, किनकि म लामो पनि भिडियो बनाउँदैन, किनकि चाहिँ तपाईँहरूको अनि सानो सानो भिडियोमा चाहिँ तपाईँहरूको मजासँग सोलुसन भइहाल्छ है च्याप्टर वाइजको। अब चाहिँ तपाईँहरूको यो मात्र चाहिँ च्याप्टर 3 को सोलुसन थियो भने अब चाहिँ च्याप्टर 4 है, च्याप्टर 5, च्याप्टर 6 है, च्याप्टर 8, 9, 10, 11, 12, अब यिनीहरूको सोलुसन यही प्लेलिस्टमा हालिसकेको छ, गएर चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ। तर चाहिँ तपाईँहरू यो भिडियोलाई सुरुको अन्तिमसम्म हेर्नु होला। कुनै पनि समस्या भयो भने कमेन्ट गरेर सोध्न सक्नुहुन्छ है। ल चाहिँ तपाईँहरूको कमेन्ट गर्दा चाहिँ अझै पनि राम्रो हुन्छ, तर चाहिँ समस्या छैन भने चाहिँ भिडियो हेरेर पनि आफ्नो समस्यालाई समाधान गर्न सक्नुहुन्छ है। ल चाहिँ तपाईँहरूलाई धेरै स्टुडेन्टहरू कमेन्ट गर्नुभएको थियो, तब म चाहिँ बनाएर भिडियो लगाइसकेको छु। तर चाहिँ तपाईँहरूको यो च्याप्टरमा चाहिँ तपाईँहरूको च्याप्टर वाइज सोलुसन र चाहिँ के अरे सुनाइ बोलाइ र चाहिँ तपाईँहरूको यता व्याकरण यसमा छैन, त्यसैको लागि म पुरै ए टु जेड सोलुसन लगाइसकेको छु है। यो भिडियोलाई सुरु अन्तिमसम्म हेर्नु होला। कुनै पनि समस्या भयो भने चाहिँ तपाईँको कमेन्ट गरेर सोध्न सक्नुहुन्छ है। ल चाहिँ यो भिडियोलाई सुरु अन्तिमसम्म हेर्दै जानु होला र है। ल चाहिँ तपाईँहरू हेर्दै जानु होला राम्रोसँग है। यो चाहिँ तपाईँको क्रेसाबारी निबन्ध रहेको छ। त्यो निबन्धबाट चाहिँ तपाईँहरूको कति 5वटा पारिभाषिक शब्द र प्राविधिक शब्द टिपुट गरेर अनि वाक्यमा प्रयोग गर्नुपर्ने हुन्छन्। ल चाहिँ यहाँ मै स्टेप बाई स्टेप लगाइसकेको छु है। यहाँ रासायनिक मल है, अनि यहाँ क्रेसाबारी है, प्राङ्गण स्वास्थ्य है कारोबार महत्त्वपूर्ण दिनुपर्ने बढी हुन्छ। अब यहाँ प्राङ्गिक हुन्छ। अब चाहिँ तपाईँहरूको यहाँ वन र यता चाहिँ यस्तै म ल्याइसकेको छु। अब ल अब यसलाई म माथि किन गरेको छु चाहिँ तपाईँ भिडियो राम्रो होस् भनेर है। ल यहाँ फोरमा के दिएको छ, दिएको शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। यो चाहिँ शब्द दिएको छ, त्यसलाई चाहिँ वाक्यमा प्रयोग गर्नुपर्ने हुन्छ नै। राम्रोसँग यस्तै नै वाक्य प्रयोग गर्दा राम्रो हुन्छ है। ल चाहिँ यो भिडियोलाई सुरु अन्तिमसम्म हेर्दै जानु होला है। म चाहिँ छिटो छिटो किन भिडियो लगाएको छु। ल यहाँ आइसकेको छ है बोध र अभिव्यक्तिको चाहिँ यहाँ पनि सोलुसन रहेको छन्। यो चाहिँ एक नम्बर मात्र चाहिँ यसलाई शुद्ध गरेर चाहिँ उच्चारण गर्नुपर्छ, यसलाई केही मतलब छैन, यसलाई छोडिदिनु होला है। ल यसलाई म माथि गरिदिन्छु है छिटो छिटो। अब म माथि गरिसकेपछि यहाँ हेर अब चाहिँ दुईमा के लेखेको छु, क्रेसाबारी निबन्धबाट अनुच्छेद है चाहिँ तपाईँ अनुच्छेद यो पनि 2 नम्बर गर्नु पर्दैन। अब यहाँ 3 नम्बर हेर है, चाहिँ 3 नम्बरमा एउटा चाहिँ उत्तर दिएको छन्, त्यो उत्तर चाहिँ पढ्नु पर्ने हुन्छन् अनि पढेर निबन्धबाट चाहिँ यसलाई राम्रोसँग लेख्नु पर्ने हुन्छ नि। ल चाहिँ यसलाई म लेखेर ल्याइसकेको छु, तर उत्तर र क्वेसन चाहिँ दुवैको साथी म ल्याइसकेको छु। यो भिडियोलाई सुरु अन्तिमसम्म हेर्नु होला। यसलाई म माथि छिटो छिटो गरिदिन्छु है, किनकि तपाईँहरूले अभ्यास बनाउनमा गाह्रो नहोस् भनेर है। चाहिँ तपाईँहरू यहाँ हेर अब चाहिँ के अरे 5मा के दिएको छ भने दिएको निबन्धमा पढेको तोकिएको समय आधारमा यो चाहिँ तपाईँको सानो सानो जुन टपिक हुन्छ त्यो टपिकबाट पढेर लेख्नु पर्ने हुन्छ नै। धेरै स्टुडेन्टहरू कमेन्ट गर्नुभएको त्यसैको लागि चाहिँ म भिडियो बनाएर ल्याइसकेको छु। तर यो भिडियोलाई सुरु अन्तिमसम्म हेर्नु होला र आफ्नो साथीमा पनि धेरैभन्दा धेरै सङ्ख्यामा चाहिँ तपाईँहरू सेयर गर्नु होला है। ल यहाँ 6मा चाहिँ धेरै रहेको छ यो चाहिँ बालीभिन्नता भनेको के हो, यो चाहिँ तपाईँको धेरै पटक सोध्नु भएको छ है, राम्रोसँग पढ्नु होला है। नेपालीमा केही टेन्सन छैन, म चाहिँ सोलुसन ए टु जेड ल्याइसकेको छु। तर चाहिँ यो भिडियोलाई सुरु अन्तिमसम्म हेर्दै हुनु होला। चाहिँ तपाईँको मात्र चाहिँ 8 देखि लिएर चाहिँ यता 10-11 मिनटसम्म चाहिँ मात्र भिडियो रहन्छन्, त्यतिभन्दा बढी हुँदैन है, 15, 16, 20 मिनटको हुँदैन है। अनि त्यसैको भित्रमा चाहिँ कहिलेकाहीँ 8 मिनट भइहाल्छ, कहिलेकाहीँ 9, 10 है, कहिलेकाहीँ 11 पनि हुनसक्छ भिडियो। तर चाहिँ तपाईँको राम्रो एकदम एक्ज्याक्ट क्वेसन हुन्छ भिभिआई। अनि म चाहिँ भनिदिन्छु कुन कुन चाहिँ परीक्षामा आउने गर्छ भनेर है। ल चाहिँ यो भिडियोलाई सुरु अन्तिमसम्म हेर्दै जानु होला है। ल चाहिँ तपाईँ सोलुसन राम्रोसँग गर्दै जानु होला है। अब चाहिँ तपाईँको परीक्षाको टाइम छैन है, राम्रोसँग हेर्दै जानु होला। ल